के हो दा, के भन्छ, हाम्रोतिर चाहिँ कहिलेदेखि लकडाउन लाग्ने र हौ? दिल्लीतिर त आज राति 10 बजीदेखि स्टार्ट भएछ लकडाउन, यहाँ चाहिँ के छ हौ?
हुन्छ होला यहाँ पनि अब लकडाउन त। खासमा त अब लकडाउन त अब मान्छेहरू तर यस्तो कुरामा त आफै कन्सियस हुनु पर्ने हो। मेरो सोचमा त्यो लाग्छ।
होइन, त्यो
मान्छेले मास्क लाउँछ आफ्नो लागि कहाँ लाउँछ त? पुलिसको डरले लाउँछ नि।
त्यो त हो।
हो किन भन त?
हो, त्यो त।
जसमा कि अब सपोजली अब हेलमेटको पनि अब त्यस्तै सिस्टम भएको छ, जसमा आउँदै गर्दाखेरि कतिवटा उयसमा अब जब पुलिस त्यहाँनिर बसिरहेको छ भने मात्र मान्छेहरूले क्या हेलमेट लगाउँछ होइन। तर एक्चुअलमा त त्यो पुलिसले उयो मात्रै गर्नु त होइन नि, सेफ्टीको लागि नै उयो गरेको हुन्छ, तर पुलिसकै डरले मात्रै उयो गर्छ क्या।
सुन न तिमीले त्यो भन्दा चाहिँ एउटा मलाई घटना याद भयो कि म त यति साह्रो कन्फ्युज भएँ अब क्या। अब एक्चुअली अब को चाहिँ राइट हो भने म के भयो भने धर्मशालामा बसिरहेको थिएँ म, बुझ्यौ?
हजुर।
टक्कै बसिरहेको थिएँ धर्मशालामा। त्यहाँदेखि यताबाट चाहिँ एउटा स्कुटी आयो, एउटा मान्छे आएछ स्कुटीमा आयो। अन्त पुलिसले रोक्यो। त्यो मान्छेले चाहिँ हेलमेट लगाएको थिएन। अनि तिनीहरू भयो, म सुनिनँ अब क्या, गाजाङ गाजाङ दुईजना बात मार्दै थियो। अनि हेरिबसेँ मैले हो, एकछिन लामो निकै लामो भयो उनीहरूको।
हजुर।
त्यहाँदेखि त्यो मान्छे गयो। त्यहाँदेखि गएर त्यतिकै त्यो सक्यो। म त त्यो त्यहाँदेखि त खानासाना खानु गएँ म। फेरि म धर्मशालामा आएर त्यहाँ एकछिन हावा खाँदै बसिरहेको, त्यो मान्छे आउँदो रहेछ। अनि मैले बोलाएँ क्या, बोलाएर सोधेँ, अन्त दाजु के भयो कुरा चाहिँ भन्दाखेरि के भन्नु दाजु, भाइ हाम्रो नेपालीहरू नि अलिकति पावर पायो भने यति साह्रो फुर्के हुन्छ कि। अब मलाई इमर्जेन्सी थियो, अब मैले हेलमेट लाउनु पाइनँ होइन, हेलमेट लाउनु पाइनँ, इमर्जेन्सी थियो।
हजुर।
अब गरेर हेलमेट खै जग्दिदिएको। अब म भन्दैछु सर मेरो अलिकति इमर्जेन्सी काम परेर के गरेको, हेलमेट खै कुनै के भन्दैछु, सधैँ त म लाउँछु कि।
हजुर।
मालबजारमा हेर्नु नि ती अब उनीहरू बेङ्गोली पुलिसहरू हुन्छ होइन, अब त्यहाँ उनीहरूलाई छोडिदिइहाल्छ हेलमेट लगाएको छैन भने, उनीहरूको अन्डरस्ट्यान्डिङ हो। तर हाम्रैहरू चाहिँ फेरि साह्रै भयङ्कर हुन्छ भने त्यो मान्छेले, त्यहाँ त हो नि हो दाजु, त्यहाँ त के हो है भनेर त्यो मान्छे गयो।
हजुर हजुर।
त्यो एकछिन बसिरहेको थिएँ, त्यो पुलिस आएर फेरि हो। अन्त फेरि मलाई अब एक पक्ष मात्रै सुनेको मैले होइन, उसकोबाट पनि सुनौँ न के छ रहेछ कुरा भनेर चाहिँ सोधेँ क्या मैले। सर साँच्ची अघि के हो भाइ, हेर न भाइ, हाम्रो नेपालीहरू नि आफ्नै जात भाइलाई चाहिँ इज्जत दिँदैन फेरि। अनि यहाँदेखि टक्कै जाओस् त तल, यो पानडाँडा काटोस् त, यो गुर्जुङ त्यो मालबजार पुगेपछि हेलमेट लगाइहाल्छ
हजुर। यस यो चाहिँ
त्यो त हो, त्यो त हामीले देखेको एकदम सही कुरा, सही कुरा सही।
हो कि नै त? अन्त हामीलाई टेर्दैन फेरि। अनि त्यो पनि कुरा ठिकै लाग्यो मलाई त। अनि कति कति यस्तो हुन्छ क्या। त्यही कारण चाहिँ अब यसमा चाहिँ अब सबै खासमा त आफै कन्सियस भएको राम्रो हो नि त। सबै हेलमेट लगाइदियो, मास्क लगाइदियो भने त पुलिसले पनि गरिरहनु पर्दैन, के गर्नु पर्दैन, यो त आफ्नै सेफ्टीको लागि हो, हो कि भन त?
हजुर, यो त कुरा सही।
हजुर।